फेरि पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो यो अर्को भिडियोमा। अनि म तपाईहरुलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईलाई बनाउनु हुँदा तपाईलाई धेरै मूल्यवान तरिकाले बनाउनु भएको, उहाँले धेरै परिश्रम गर्नुभएको, तपाईलाई बनाउनु हुँदा उहाँले आफ्नो टाइम स्पेन्ड गर्नुभएको, तपाईलाई बनाउनु हुँदा परमेश्वरले आफ्नो सिप अनि आफ्नो क्वालिटी तपाईभित्र हालिदिनु भएको, अनि परमेश्वरले थाहा पाउनु भएको छ तपाई कतिको मूल्यवान हुनुहुन्छ, तपाई कतिको बहुमूल्य हुनुहुन्छ। अनि धेरैले यो समयमा आफ्नो मूल्यलाई हराइसकेका छन्, आफूलाई नचिनेको कारणले गर्दा, आफू को भन्ने कुरालाई नथाहा पाएको कारणले गर्दा धेरैले आफ्नो जीवनलाई व्यर्थ बनाएका छन्, धेरैले आफ्नो जीवनलाई टुटाएका छन्, धेरैजना व्यक्तिले आफ्नो बहुमूल्य जीवनलाई नष्ट गरिसकेका छन्। तर आज म तपाईलाई बताउन चाहन्छु, तपाईको जीवन बहुमूल्यको जीवन हो। तपाईको जीवनमा परमेश्वरले तपाईलाई अद्भुत रीतिले बनाउनु भएको, तपाईलाई बनाउनु हुँदा उहाँले तपाईलाई अरूभन्दा फरक बनाउनु भएको छ। तपाईलाई थाहा छ, तपाईको औँठाको छाप कसैसँग पनि मिल्दैन, तपाईको स्वर अरू कसैसँग पनि मिल्दैन, तपाईको अनुहार अरू कसैसँग पनि मिल्दैन, तपाईको विचार कसैसँग मिल्दैन, तपाईको इच्छा कसैसँग मिल्दैन। तपाईलाई परमेश्वरले पृथ्वीमा अरू सबैभन्दा फरक बनाउनु भएको छ। तपाईको घरमा तपाईको बुवा मम्मी भन्दा पनि तपाईलाई उहाँले फरक बनाउनु भएको छ। तपाईको बहिनी भाइ भन्दा पनि, तपाईको दाजु भन्दा पनि, तपाईको श्रीमान र श्रीमती भन्दा पनि तपाईलाई उहाँले बेग्लै बनाउनु भएको छ। कारण चाहिँ उहाँले तपाईलाई अरूभन्दा बहुमूल्य, अरूभन्दा मूल्यवान बनाउनु भएको छ। अनि परमेश्वरले तपाईलाई साह्रै माया गर्नुहुन्छ। उहाँले चाहनुहुन्छ परमेश्वरको योजना, उहाँले तपाईलाई के को लागि पठाएको, उहाँले तपाईलाई यो पृथ्वीमा के को लागि उत्पन्न गरेको, त्यो कुरा तपाईले थाहा पाएको परमेश्वरको साह्रै ठुलो इच्छा हो। अनि तपाईलाई थाहा छ, तपाई परमेश्वरको आँखाको नानी हुनुहुन्छ। जकरियाको किताब, बाइबलमा एउटा किताब छ जकरिया, त्यसमा 2 अध्यायको 8 यसरी लेखेको छ, परमेश्वरले तपाईलाई आफ्नो आँखाको नानी तुल्याउनु भएको छ। सुन्नुहोस् त, कति धेरै मूल्यको कुरा परमेश्वरले तपाईको लागि गर्दै हुनुहुन्छ। आफ्नो आँखाको नानी भन्नाले तपाईले आफ्नो आँखामा कसैलाई पनि केही पनि छुन दिनुहुन्न। यदि तपाईको आँखामा केही धुलो पस्यो भने, केही माटो पस्यो भने, अथवा केही हुन्छ नि घाँस पस्यो भने तपाईलाई कस्तो बिच्छ, तपाईले फटाफट त्यो निकालिहाल्नुहुन्छ। त्यसै गरी परमेश्वरले तपाईलाई आफ्नो आँखाको नानी जत्तिकै मूल्यवान बनाउनु भएको छ, त्यत्तिको साह्रो तपाईलाई चाहिँ प्रभावशाली बनाउनु भएको छ। अनि तपाईलाई थाहा छ तपाईलाई पापले नरकमा लान खोजेको थियो, पापले तपाईलाई नरकमा फसाउन खोजेको थियो, तर परमेश्वरले तपाईलाई नरकबाट निकाल्नको निम्ति, नरकबाट तपाईलाई जोगाउनको निम्ति हाम्रो प्रभु येशूलाई पठाउनु भयो। यो संसारमा प्रभु येशू आउनुको कारण चाहिँ तपाईलाई नरकबाट बाहिर निकाल्नु हो। तपाईलाई थाहा छ, धेरै मान्छेले झुटो प्रचार गर्छन्, धेरै मान्छेले चाहिँ गलत प्रचार गर्छन्। तिमीले पाप गरेको कारणले गर्दा, तिमीले गल्ती गरेको कारणले गर्दा अब परमेश्वरले, अब ईश्वरले, अब चाहिँ हुन्छ नि कुनै पनि व्यक्तिले आस्था गर्ने व्यक्ति परमेश्वरले नरकमा हालिदिन्छ भन्ने कुरा यो झुटो कुरा हो। तपाईलाई थाहा छ, हाम्रो परमेश्वर जसले आकाश अनि पृथ्वीलाई बनाउनु भयो, जसले मानव इतिहास रच्नुभयो, जसले चाहिँ आफ्नो पुत्र पठाएर तपाईँ अनि मलाई नरकबाट बाहिर निकाल्नुभयो, उहाँले कहिले पनि चाहनुहुन्न तपाईलाई नरकमा फालेको, उहाँले कहिले पनि चाहनुहुन्न तपाईलाई नरकमा पठाएको। यो परमेश्वरको इच्छा होइन। तपाईलाई थाहा छ, येशू प्रभुले भन्नुभयो, म आफ्नो भेडाहरूको लागि म आफ्नो प्राण अर्पण गर्छु। सुन्नुहोस् त, येशू प्रभु हाम्रो उद्धार बन्नुभयो। येशू प्रभुले आफै भन्नुभयो, म मेरो भेडाहरूको लागि, म मेरा विश्वासीहरूको लागि, जसले परमेश्वरमा विश्वास गर्छ, जसले मुक्तिमा विश्वास गर्छ, जसले सित्तैमा उद्धार उपलब्ध छ भन्ने कुरामा विश्वास गर्छ, म त्यो व्यक्तिको लागि आफ्नो प्राण अर्पण गर्छु। तपाईँलाई थाहा छ, हाम्रो प्रभु येशू मात्रै असल गोठालो हुनुहुन्छ। तपाईँलाई थाहा छ, हाम्रो प्रभु येशूले मात्रै तपाईँ र अनि मलाई निस्वार्थ तरिकाले डोर्याउनुहुन्छ, निस्वार्थ तरिकाले हामीलाई चाहिँ अगाडि बढाउनुहुन्छ। अनि परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ, त्यो जीवन हाम्रो प्राणको, हाम्रो आत्माको, हाम्रो शरीरको जीवन, त्यसमा हाम्रो उन्नति भएको, त्यसमा हाम्रो जीवनमा हाम्रो उन्नति भएको परमेश्वरको ठुलो चाहना परमेश्वरले राख्नुभएको छ। अनि तपाईँलाई थाहा छ, परमेश्वर चाहनुहुन्छ हामीलाई अनन्त जीवन दिएको, जुन अनन्त जीवन येशूमा विश्वास गर्नाले हामीले पाउँछौँ, त्यो अनन्त जीवनलाई सुरक्षित राख्न परमेश्वरले इच्छा गर्नुहुन्छ। तपाईँलाई जुन जीवन उहाँले दिनुभयो, जुन जीवन उहाँले मलाई दिनुभयो, त्यो जीवनलाई सुरक्षित राखेको है, त्यो जीवनलाई जोगाएर राखेको, त्यो अनन्त जीवनमा हामी स्थिर रहेको हाम्रो परमेश्वरको इच्छा आज तपाईँको जीवनमा अनि मेरो जीवनमा रहेको छ। तपाईँलाई थाहा छ, पाप क्षमा नभइकन यदि तपाईँको पाप यो संसारमा क्षमा नै भएको छैन भने तपाईँ स्वर्ग कहिले पनि जान सक्नुहुन्न। तपाईँलाई स्वर्ग जानको निम्ति तपाईँको यो संसारमा नै पाप क्षमा हुन धेरै जरुरी छ। अनि तपाईँलाई थाहा छ, पाप क्षमा हुनको निम्ति है, पापलाई है खत्तम गर्नको निम्ति, पापलाई धुनको निम्ति एकजनाको रगत बगेको छ, अनि त्यो व्यक्ति हो हाम्रो प्रभु येशू ख्रीष्ट। उहाँको रगत तपाईँको लागि अनि मेरो लागि सित्तैमा बगेको छ। तपाईँलाई थाहा छ, क्रुसमा जब उहाँले आफ्नो हातबाट, आफ्नो शरीरबाट खुन बगाउनु भयो, क्रुसमा बाइबलले बताउँछ उहाँको शरीरमा है अन्तिममा भाला हान्दाखेरि उहाँको शरीरमा खुन अनि त्यसपछि पानी निस्केको घटना हामीले बाइबलमा बताउँछौँ। उहाँलाई पिट्दै गर्दा उहाँको खुन निस्क्यो, उहाँको गालामा हिर्काउँदै गर्दा, उहाँको खुट्टामा हिर्काउँदै गर्दा धेरै खुनहरू बग्यो। उहाँको ढाड, बाइबलले भन्छ यदि कसैले येशू ख्रीष्टको हड्डीहरू, ढाडको हड्डी त्यति बेला गनेको भए ढाडमा हड्डीहरू गन्न सकिन्थ्यो। यति साह्रो चोट, यति साह्रो उहाँलाई खुल्ला चोट हानिएको थियो। अनि तपाईँलाई थाहा छ, यति मात्रै नभएर अन्तिममा उहाँको शरीरमा भएको खुन पनि भाला रोपेर, उहाँको कोखीमा भाला रोपेर त्यो खुन पनि है अन्तिमको बुन्द त्यो खुन पनि मान्छेले निकाल्यो। उहाँको खुन तपाईँ अनि मेरो लागि बगेको छ। उहाँले तपाईँ र मलाई पापबाट धुन चाहनु भएको छ। उहाँले तपाईँलाई ममाथि अनुग्रह गर्न चाहनु भएको छ। अनि तपाईँलाई थाहा छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। एफिसी 2:8 अनि 9 भन्छ, यो अनुग्रहबाट आएको। परमेश्वरले तपाईँलाई धर्मी ठहराउने, परमेश्वरले तपाईँलाई निर्दोष ठहराउने, परमेश्वरले तपाईँलाई स्वर्ग लाने अठोट र निर्णय गर्नुभयो। यो उहाँको अनुग्रह। अनि अनुग्रहद्वारा उहाँले निर्णय गर्नुभए अनुसार तपाईँले विश्वास गर्नुभयो भने येशू तपाईँको लागि मरेको हो, येशूले तपाईँको लागि कोर्राको चोटहरू खाएको, तपाईँको पापहरू क्रुसमा बोक्नु भएको। यदि तपाईँले अठोट र निर्णय विश्वास गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई धर्मी ठहराउनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने येशू मेरो पापको लागि मर्नुभयो, मलाई धर्मी ठहराउन क्रुसमा चढ्नुभयो र उहाँ मर्नुभयो, मेरो लागि गाडिनुभयो र तेस्रो दिनमा परमेश्वरले येशूलाई मरेकाबाट जिउँदो बनाउनु भयो भन्ने कुरालाई यदि तपाईँले विश्वास गर्नुहुन्छ भने साँच्चै नै अनन्त जीवन तपाईँको, साँच्चै नै उद्धार तपाईँको, साँच्चै नै परमेश्वरले स्वर्गमा राखिएको राखिदिनु भएको हरेक कुरा तपाईँको, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने। सुन्नुहोस्, यो संसारमा पापमा जिउनु, यो संसारमा चाहिँ हुन्छ नि कति चिन्तामा, बोझमा, एक्लोपनमा, छाडापनमा हुन्छ नि, पापले लदिएको जीवन बहुमूल्य जीवन होइन। तर बहुमूल्य जीवन, धर्मी जीवन है, पाप धोइएको जीवन, परमेश्वरको अनुग्रहलाई लिने जीवनलाई चाहिँ बाइबलले बहुमूल्य जीवन भन्छ। तपाईँलाई थाहा छ, सुन यदि है सुनारको हातमा पर्यो भने त्यो बहुमूल्य हो। तर सुन चाहिँ हुन्छ नि सुँगुरको बिचमा फालियो भने है, जनावरको बिचमा फालियो भने के त्यसको मूल्य हुन्छ त? हुँदैन। त्यसै गरी परमेश्वरबाट यदि तपाईँ धर्मी ठहरिनुहुन्छ, यदि तपाईँको पाप येशूद्वारा परमेश्वरले सफा गरिदिनुहुन्छ, तपाईँलाई निर्दोष, तपाईँलाई चाहिँ हुन्छ नि पाप रहित बनाउनुहुन्छ, आफ्नो आँखाको अगाडि धार्मिक बनाउनुहुन्छ भने तपाईँको जीवन बहुमूल्यको जीवन हुन्छ। अनि वचनले भन्छ तपाईँ परमेश्वरको नजरमा बहुमूल्य भएको परमेश्वर चाहनुहुन्छ, तपाईँ पाप रहित भएको परमेश्वर चाहनुहुन्छ, तपाईँ निर्दोष भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँलाई उहाँले माथि उठाएको। परमेश्वर चाहनुहुन्छ उहाँले तपाईँलाई पहिलाको जीवनभन्दा, है टुटेको जीवनभन्दा, तहस नहस भएको जीवनभन्दा, पापले दबिएको जीवनभन्दा बेग्लै जीवन दिएको है, भिन्न जीवन दिएको परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको बहुमूल्य जीवनलाई खेर नफाल्नुहोस्, व्यर्थ नफाल्नुहोस् अनि परमेश्वरले तपाईँलाई साँच्चै नै उठाउन चाहनुहुन्छ। आउनुहोस्, म तपाईँको लागि छोटो प्रार्थना गर्नेछु। परमेश्वर पिता, म यो समय प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा तपाईँको छोरा अनि छोरीले प्रभु यो समयमा यो भिडियोलाई हेर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको बहुमूल्य जीवनलाई तपाईँले प्रभु जोगाउनुहोस्। प्रभु म प्रार्थना गर्छु प्रभु, आज कतिजना मान्छेहरू प्रभु आफ्नै पापले, आफ्नै समस्याले, आफ्नै चिन्ता फिक्री बोझले मानिसहरूको नजरमा खसेका छन् प्रभु, तर म आज उनीहरूलाई उठ्नको निम्ति येशूको नाममा प्रार्थना गर्छु तपाईँसँग। आज म प्रार्थना गर्छु तपाईँले उनीहरूलाई उठाउनुहोस्, उनीहरूको पापबाट मुक्त गर्नुहोस्, उनीहरूको प्रभु बन्धनबाट छुटकारा गर्नुभएको होस् येशूको नाममा। आज प्रभु कतिजना जानी नजानी पनि बन्धनमा परेका छन्। आज अहिले तुरन्तै I rejected every chain right now Jesus name. येशूको नाममा छुटकाराको घोषणा गर्छु, ब्लेस्ड घोषणा गर्छु येशूको नाममा, येशूको नाममा, येशूको नाममा। सबैजनालाई प्रभु तपाईँले दिनुभएको बहुमूल्य जीवनलाई सबैजनाले प्रभु गम्भीर रूपमा लिन सक्नुभएको होस्। प्रभु म उनीहरूको लागि प्रार्थना गर्छु, हेर्ने सबैको लागि प्रार्थना गर्छु। In Jesus name, amen, amen, amen.